अहिले राज संस्थाको विषयले प्रतिनिधि सभामा पछिल्लो समयमा स्पेस पाएको पाएछ।
राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्, सायद तपाईँ जनताबाट जितेर आएको होइन।
सदनलाई किन यस्तो अवस्थामा ल्याइरहनु भएको छ यहाँहरूले?
अब सदनको 15 गतेसम्म हामीले एउटा क्यालेन्डर निकालिसकेका छौँ।
जुन हिसाबबाट गणतन्त्र जुन बाटोबाट आयो, जुन बाटाबाट चाहिँ राजतन्त्र गयो, त्यही बाटोबाट राजतन्त्र आउनुपर्ने हुन्छ। गणतन्त्र जाने हो भने त्यही बाटोबाट जानुपर्ने हुन्छ।
खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ।
सदनमा हो हल्ला बढी हुन थाल्यो क्या यो आरोप र प्रति आरोप।
मेरो कुरा सुन्नु, त्यो नगराउनु न त। अब मान्यहरूलाई बोल्ने, सुन्नु न, कुरा सुन्नु, मान्यहरूलाई बोल्ने अधिकार हुन्छ,
त्यही तपाईँहरू मान्य हुन्छ, भित्र हुनुहुन्छ।
देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने। उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाफ दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्।
के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त।
प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न।
हामी पढेर सुनाउन चाहन्छौँ सामाजिक सञ्जालको विष्णु रिजालले एउटा स्ट्याटस लेखेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा 6 दिनदेखि भारतमा हुनुहुन्छ। परराष्ट्र मन्त्रीलाई उहाँले डाइरेक्ट कटाक्ष गर्नुभयो माननीयज्यू,
हुँदैन नि। होइन सुन्नु, अब त्यो कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गर्ला, कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गरोला, कसैले पर्यटनलाई गरोला, कसैले अर्कोलाई गर्ला।
15 मिनट बोल्नको लागि भन्ने शब्द छ त्यहाँ। कतिपयले भन्दैछन् अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार भत्किने खालको अवस्थामा छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला संसदमा राज संस्थाको विषयले हङ्गामा खडा भएको छ। नेकपा एमालेका माननीय सांसद रघुजी पन्तले आज व्यापक रूपमा राज संस्थाको घोर भर्त्सना गरेका छन्, आलोचना गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीलाई भनेका छन्, कर्णालीमा हाहु गरे जस्तो हुँदैन, अध्ययन गरेर आउनुहोस्, अध्ययन गरेर सदनमा बोल्ने गर्नुहोस्। सभामुख महोदय, राज संस्थाको विषयमा संविधानले बोल्दैन, आजको संविधानले बोल्दै नबोलेको विषयमा यसरी सदनमा बहस गर्न मिल्दैन सभामुख महोदय भन्दै आज आक्रोशित रूपमा रघुजी पन्त प्रस्तुत भएका छन्। उतातिर राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले भनेका छन्, होस पुर्याएर बोल्नुहोला, यसरी जथाभावी तपाईँहरू पनि नबोल्नुहोला। के मदन भण्डारीको हत्या भयो भनेर भन्दै हुन्थ्यो, मदन भण्डारीको हत्यारा खोज्न सक्नुभयो तपाईँहरूले? बाँदर मुढेमा त्यत्तिका आम सर्वसाधारणको ज्यान जाने गरी भएको घटनाका व्यक्तिहरू आज सरकारको कुर्सीमा छन्। त्यस कारणले गर्दा होस पुर्याएर बोल्नुहोला भन्दै आज ज्ञानेन्द्र शाही पनि जङ्गिएका छन्। त दर्शकवृन्द, अहिले राज संस्थाको विषयले प्रतिनिधि सभामा पछिल्लो समयमा स्पेस पाएको पाएछ। कतिपयले भन्दैछन् अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार भत्किने खालको अवस्थामा छ र भित्र हङ्गामा भइसकेपछि बाहिर आएर ज्ञानेन्द्र शाहीले आम मिडियासँग उनले प्रतिक्रिया पनि दिएका छन्। र अहिले हामी यहाँ एउटा स्ट्याटस पढेर सुनाउन चाहन्छौँ सामाजिक सञ्जालको। विष्णु रिजालले एउटा स्ट्याटस लेखेका छन्, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा 6 दिनदेखि भारतमा हुनुहुन्छ। भारतले आयोजना गर्ने रायसिना डायलगमा बोल्नका लागि उहाँलाई बढीमा 15 मिनट समय मिल्ला। अघिल्लो पटक परराष्ट्र मन्त्री एनपी साउदले अरू 4 जना प्यानलिस्टसँगै 1 घन्टाको प्यानलमा बोल्न 5 दिन खर्चिनु भएको थियो। त्यसपछिका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बेजिङमा चिनिया विदेश मन्त्री भेट्न 9 दिन खर्चिनु भएको थियो। देशभित्र काम कति गर्नुहुन्छ भन्ने त थाहा छैन, तर दुनियाँले के भन्छ भनेर लोक लालचको त अलिकता ख्याल गर्नुपर्ने हो। यस्ता परराष्ट्र मन्त्रीहरूले भारत र चीनका समकक्षीहरूसँग कुरा गर्दा कतिको समान हैसियत डायलग फुटिङमा कुरा गर्दा हुन् र उनीहरूले कति महत्त्व दिँदा हुन् भन्ने यसैबाट स्पष्ट हुन्छ। त दर्शकवृन्द, विष्णु रिजाल उनी नेकपा एमालेका नेता हुन्। आज विष्णु रिजालले जुन किसिमको सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्, यसले चाहिँ उनले कटाक्ष गरेका छन्। विष्णु रिजालको स्ट्याटसबाट विष्णु रिजालले सामाजिक सञ्जाल मार्फत डाक्टर आरजु देउवा राणालाई कटाक्ष गरेका छन्, परराष्ट्र मन्त्रीलाई कटाक्ष गरेका छन्। हामी स्मरण गरौँ, कङ्ग्रेस र नेकपा एमाले बीचको सरकार बन्दै गर्दा गठबन्धनको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा सम्झौता हुँदै गर्दा त्यहाँ उपस्थित व्यक्ति आरजु देउबा राणा पनि थिइन्। त आज आरजु देउबा राणालाई विष्णु रिजालले गरेको यो कटाक्षले के सङ्केत गरिरहेको छ भने कि कङ्ग्रेस र एमालेको गठबन्धन के टुट्ने स्थितिमा पुगेको हो, यो खालको स्थिति पनि देखिएको छ। त दर्शकवृन्द, त्यसैले हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग प्रतिक्रिया लिएका छौँ कि अहिले अब कङ्ग्रेस र एमालेको गठबन्धन भत्किन लागेको हो। विष्णु रिजालले आज आरजु देउबा राणालाई व्यङ्ग्यबाण प्रहार गर्दै सामाजिक सञ्जालमा स्ट्याटस किन लेखे, यो विषयमा पनि हामीले रामहरि खतिवडासँग प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन हामीले नेपाली कङ्ग्रेसके माननीय सांसद मोहन बस्नेतसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ कि नेपाली कङ्ग्रेस र एमाले बीचको गठबन्धनमा दरार आउन खोजेको भनेर त्यहाँ पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, यहाँहरूलाई हामी सर्वप्रथम आजका सामग्रीहरू त प्रस्तुत गर्ने छौँ कि नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन भत्किन लागेको हो, आखिर विष्णु रिजालले आरजु देउबा राणालाई यस किसिमको कटाक्ष गर्दै व्यङ्ग्यबाण प्रहार गर्दै स्ट्याटस किन लेखे, यो विषय प्रसङ्ग जोड्ने छौँ। तर यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाभित्र आफ्नो आक्रोश पोखिसकेपछि बाहिर आएर मिडिया सामु पनि प्रतिक्रिया दिएका छन्। एकैछिन ज्ञानेन्द्र शाहीको यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हाम्रो प्रतिक्रिया यस विषयमा के छ भने, जस्तै यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ, खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो मुद्दा।
प्रचण्डले होइन, यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरीफुरी गर्ने होइन है भनेर चेतावनी दिनुभयो।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यज्यू, पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भनेको कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र ये 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाख भन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
अहिले भनिँदैछ, अहिले विशेष गरी सत्तारूढ दलका माननीय सांसद र नेताहरू भन्दैछन्, सामाजिक सञ्जालमा लेख्दैछन्, सदनदेखि सडकसम्म बोल्दैछन्, हिजोका ज्ञानेन्द्र सबैले चिनेकै हो, तानाशाही ज्ञानेन्द्र हुन्, निरङ्कुश ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्रको हामी परिकल्पना गर्न सक्दैनौँ, एकपटक मरिसकेको राजतन्त्र राजसंस्था फेरि बिउतन सक्दैन, के अब आमाको पेटबाट जन्मिएको बच्चालाई फेरि आमाको पेटभित्रै हाल्न सकिन्छ भन्ने जस्ता तर्क एकातिर गरिरहेका छन् भने अर्कोतर्फ फेरि के भनिँदैछन् भने अहिलेको शासकबाट वितृष्णाले भएका र वाक्क भएका जनताहरू भन्दैछन् होइन, पहिलाका राजा त एउटै थिए होलान्, तर अहिले हजारौँ राजा चाहिँ गणतन्त्रले जन्मायो, देश र जनताको लागि होइन, तीनजनाको सिन्डिकेटमा मुलुक चढ्यो। पुष्प कमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीको सिन्डिकेटमा यो मुलुक चल्यो। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र ओलीले जसलाई चाहन्छन् त्यही व्यक्ति राष्ट्रपति बन्छ, जसलाई चाहन्छन् तिनै व्यक्ति प्रधानमन्त्री हुन्छन्। उनीहरू आफूभन्दा अर्को प्रधानमन्त्री बन्न सक्दैनन्। पार्टीभित्र पनि उनीहरूलाई रिप्लेस गर्न सक्ने कुनै कसैमा दम देखिएन, त्यो सम्भावनै छैन। नयाँ शक्तिहरू यदि राजनीतिमा आउन खोजे भने पनि विभिन्न खालका मुद्दाहरू लगाइन्छन्, उनीहरूलाई पनि त्यहाँ आउनै दिइँदैन। त्यसैले गर्दाखेरि उनीहरूले चाहेका कानुन मात्रै बन्ने भए, उनीहरूले हुइप लगाएपछि जुनसुकै ठाउँबाट जितेर आउन्, सांसदहरूले ढ्याप ढ्याप पार्ने नै भए, पार्नै पर्यो। त्यस कारणले गर्दा कानुन पनि प्रचण्ड, देउबा र ओलीकै सिन्डिकेटमा बन्दछ। प्रचण्ड, देउबा, ओलीकै सिन्डिकेटमा राष्ट्रपतिदेखि लिएर मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बन्ने भएकाले केही सीमित मुठीभरका व्यक्तिलाई गणतन्त्र आयो, लोकतन्त्र आयो, मोजमस्ती भयो, ऐयासी भयो, तर आम जनतालाई भएन। त्यसैले यिनीहरूलाई विस्थापित गर्नै पर्छ भन्ने खालको त्यो आक्रोश पनि अर्कोतर्फ देखिएको छ। त दर्शकवृन्द, यति बेला आन्दोलनको तयारीहरू पनि सुरु भएको जानकारी हामीलाई प्राप्त भइरहेको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। हामी नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, अहिले यो पूर्वहरूलाई, पूर्व राष्ट्रपति भनौँ, उपराष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, विशिष्टहरूलाई चाहिँ एकदम विशेष सुविधा दिने गरी तपाईँहरूले कानुन ल्याउँदै हुनुहुन्छ भनेर व्यापक छ। त्यो अवस्था हो, तयारी हो सरकारको
यो तपाईँले बनाएको व्यापकता हो। पहिलो कुरा त कानुन नबनिकन यो सुविधा दिनु गैर कानुनी मात्र होइन, राज्यको सम्पत्तिको दोहन हो। यो काम सरकारले गर्नै हुँदैन। कसैलाई केही सुविधा दिनुपर्छ भने पनि कानुन सम्मत रूपमा दिनुपर्छ। 2068 सालमा एकजना उप प्रधानमन्त्री र गृहमन्त्रीले एउटा सरकारी पजेरो गाडी चढ्नुभयो र सरकारलाई त फिर्ता गर्नुपर्छ भन्दा यो फिर्ता गर्नुभन्दा त म त्रिशुलीमा लगेर डुबाइदिन्छु भन्नुभयो। त्यो भनेपछि एकजना व्यक्ति गएर सर्वोच्चमा रिट हाल्नुभयो। रिट हालेपछि तत्कालीन सर्वोच्च अदालतका दुईजना भरतराज उप्रेती र एकजना विश्वनाथ यादव, दुईजना न्यायाधीशज्यूले एउटा निर्णय गर्नुभयो, कसैलाई कुनै सुविधा दिनुपर्छ भने कानुन बनाएर देऊ, जताभावी नदेऊ भन्यो। अहिले पनि केही मान्छेहरूले सुविधा लिएका छन्, त्यो लुटतन्त्र जसरी लिएका छन्। कानुन छैन, 2 दिने मन्त्री भएको छ, 12 दिने मन्त्री भएको छ, 13 दिने मन्त्री भएको छ, 22 दिने 32 दिने मन्त्री भएको छ। त्यसले आजीवन सुरक्षा गार्ड लिने, त्यसले आजीवन तपाईँको आइरन लाउने मान्छे लिने, त्यो भात पकाउने मान्छे लिने, ड्राइभर लिने पद्धति छ। यो सरासर गलत हो। यसलाई कानुन बनाएर कुन लेभलको मान्छेलाई के सुन्नु न, कुरा त पहिला पहिला कुरा सुन्नुहोस् अनि भन्नु न, पूर्व होइन पश्चिमकालाई पनि बनाइदिने।
ए कानुन बनाउने पूर्व विशिष्टहरूलाई
तर के हो भने जताभावी यो सुविधा दिनु हुँदैन। सबै विशिष्टलाई दिने अवस्थामा नेपाल छँदा पनि छैन अहिले। यो दिने काम कानुन बनाएर कसैलाई सेक्युरिटी थ्रेट छ भने सेक्युरिटी उपलब्ध गराउने, तर सुविधा दिने काम बन्द गर्नुपर्छ।
तलब, सुविधा, भत्ता अनेक आएको छ।
बन्द भनिसकेँ त त्यसबारेमा त आउला। मैले आज गृहमन्त्रीसँग समन्वय गरेको छु, भोलि सदनमा आएर तपाईँले पहिला यो जवाफ दिनुहोस्। मैले भने उहाँ भोलि आएर अहिले चलेका विषयको बारेमा जवाफ पनि दिनु होला, मलाई विश्वास छ।
किनभने सदनप्रति सरकार जवाफदेही हुनुपर्छ, यो काम गर्छ भन्ने मलाई विश्वास पनि छ र मेरो गृहमन्त्रीसँग अहिले कुरा भएको थियो, भोलि आएर म जवाफ दिन्छु भन्नु पनि भएको छ। यो काम बन्द गर्नुपर्छ र अहिले फेरि पनि कतिपय मान्छेले लिएका यी सुविधाहरू पनि तुरन्त राज्यले खोज्नुपर्छ। कतिपय मान्छेको एकातिर राजालाई दिएको सुविधा फिर्ता लिनुपर्छ भनेर कोही नेता बोलेको सुन्नुभएको छ नि, बोलिरहेछ नि, एकातिर अरूलाई विशिष्टलाई चाहिँ सुविधा दिनुपर्छ, यो दोहोरो झन् गर्न पाइँदैन। अहिले त झन् यो विषय प्रवेशै गराउनु हुँदैन। धन्यवाद।
जस्तो सुन्नु न, 25 गते के यो 25 गते भन्दा चाहिँ यो अन्तिमतिर म मिति भन्न खोजिनँ है, चैतको अब तेस्रो सातातिर चाहिँ यो हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारले तयारी गरेको छ भन्ने कुरा आइरहेछ एकातिर। अनि सदनभित्र चाहिँ तपाईँहरू क्रिएटिभ काम गर्नुपर्ने ठाउँमा दैनिक होहल्ला, आरोप प्रत्यारोप, सदनलाई किन यस्तो अवस्थामा ल्याइरहनु भएको छ यहाँहरूले?
अब सदनको 15 गतेसम्म हामीले एउटा क्यालेन्डर निकालिसकेका छौँ। हामी बिहान तपाईँलाई थाहा छ होला, म राज्य व्यवस्था समिति यहाँ छु। हामीले बिहान 8 बजेदेखि 11 बजेसम्म अहिले पनि मिटिङ राखेका छौँ, क्लोज मिटिङ राखेका छौँ। केही कुरा असहमत, मेरो कुरा सुन्नु, त्यो नगराउनु नगराउनु न त।
अनि सदनमा होहल्ला बढी हुन थाल्यो क्या यो आरोप र प्रति आरोप, त्यही तपाईँहरू मान्य हुन्छ, भित्र हुनुहुन्छ,
अब मान्यहरूलाई बोल्ने, सुन्नु न, कुरा सुन्नु, मान्यलाई बोल्ने अधिकार हुन्छ। बोल्दाखेरि पनि तिनै शब्द बोलिदियो भयो नि, अर्कालाई गाली नगरी पनि बोल्न सकिन्छ, राम्रो कुरा पनि नगर्न सकिन्छ, संसदीय जनताका कुरा राख्न सकिन्छ।
घोच पेच गाली गलौज,
यहाँ खालि एउटाले अर्कोलाई गाली गरेर अहमता ठुलो, कोही के मारो भनेका छन्, कसैले के गरो भनेका छन्, कोही यो अब मैले सुनिरहेको छु, म यहीँ थिएँ नि त।
आजै हेर्नुहोस् के के भयो।
कसैलाई चाहिँ के चाहियो अरे, यौन धन्दा चाहियो अरे, कसैलाई गाँजा खेती चाहियो अरे, गाँजा खा, यो सबै कुराहरू अलिकता संसदको गरिमा बढाउने काममा लाग्नुपर्छ भन्ने मेरो पनि धारणा छ। धन्यवाद।
जस्तो कि मान्यज्यू, तपाईँले भनिरहँदाखेरि मान्यज्यूहरू नै नआइदिने, संसद पुरै लगभग खाली खाली जस्तै छ, उजाड जस्तो, किन?
अब तपाईँले अरूको जिम्मा नलिनुहोस् न, जो आएको छ त्यसलाई क्वेसन्स गरिरहनु भएको छ। तपाईँहरूले बिहानदेखि बेलुकासम्म चलेका दिन उपस्थित हुने मान्यलाई क्वेसन्स गरिरहनु भएको छ, त्यो नहुनेलाई चाहिँ गर्नुहोस् न। हामी उपस्थित भएका छौँ, बिहान पनि सदनको जिम्मेवारी पुरा गरेका छौँ, दिउँसो पनि गरेका छौँ, जनताका बिचमा पनि कुरा राखेका छौँ र जनताको आवाज पनि उठाएका छौँ।
होइन, हिन्दू राज्यको पक्षमा कङ्ग्रेस पनि जान लाग्यो भनेर व्यापक छ। शङ्कर भण्डारीले त पहिले भन्नुभयो महासमिति सदस्यहरूले 700-800ले साइन गर्नुभएको छ कङ्ग्रेसको, हल्ला व्यापक छ है, कङ्ग्रेस जान लाग्यो भन्ने कुरा छ, प्रश्न पार्नु।
अब त सुन्नु न मेरो कुरा। अब हामी तपाईँलाई एउटा कुरा, म तपाईँ सुन्नु, को को कहाँ कहाँ जाने हिसाब गरौँला। अहिले तपाईँ धर्मको कुरामा बारेमा अरू कुरामा मेरो आफ्नै इथिक्स होला, म आफू हिन्दू जनाइ लाएर हिँड्छु, मेरो आफ्नो होइन आवाज तपाईँको पनि होला, तपाईँको कुरा मबाट बोकाउन खोज्दै हुनुहुन्छ, म बुझ्दिनँ त।
काङ्ग्रेसमा ठुलो आवाज छ नि माननीयज्यू भित्र।
तपाईँले आफ्नो कुरा मेरो मुखबाट बोल्दै हुन्थ्यो भन्ने लागिरहेको तपाईँले खोजेको तपाईँले हो, यो अरूले पनि खोजेका होला। तर अहिले यो विषयमा आधिकारिक रूपमा पठाएको छ। म व्यक्तिगत रूपमा आफू हिन्दू हुँ, तर धर्ममा आफ्नो धर्म मान्ने स्वतन्त्रता सबैलाई हुनुपर्छ। राज्यले जबरजस्ती धर्म यो मान त्यो मान भन्ला जस्तो लाग्दैन, तर म व्यक्तिवादी रूपमा हिन्दू धर्मावलम्बी हुँ र राज्यले जबरजस्ती धर्म परिवर्तन गर्न लाउने पद्धतिको पनि म विरुद्ध छु। यो चाहिँ गर्नु हुँदैन।
मान्छे अब यो संसदको धेरै लामो आयु छैन भन्ने कुरा आइरहेको छ, बिचमै चाहिँ नि अब यो संसद 84सम्म पुग्दै नपुग्दै चाहिँ नि अर्को व्यवस्थै आउने हो कि भन्ने कुरा छ।
त्यो तपाईँहरूले यो एउटा कुरा मान्नुहोस्, नेपालमा लोकतान्त्रिक पद्धति संसदीय पद्धतिको विकल्प अहिले छैन। कसैलाई लाग्ला लहर लाग्ला, कसैलाई अलिकता आशा लाग्ला, त्यो बाहिर बसेर त्यो आशामा अलिकता खेल्नु पनि स्वाभाविक हो। तर यो संसद, संसदीय पद्धति, अहिलेको संविधान यति छिटो कसैले च्यात्छु हटाउँछु भन्ने परिकल्पना नगरे हुन्छ। हामी यही संसदीय व्यवस्थालाई अझ दह्रो मजबुत, जनताका कुराहरूलाई सम्बोधन अझ राम्ररी गरेर असन्तुष्टिहरूलाई अझ सम्बोधन गरेर कसरी जान सकिन्छ त्यो बारेमा जान सक्छौँ।
होइन, संसदमा रहेका मान्यज्यूहरूले पनि अब के फिल गर्न थाल्नुभयो भने अब यो विशिष्टहरूलाई सेवा सुविधा दिने त परको कुरो हो, यो व्यवस्थै रहला कि नरहला भन्नेमा शङ्का छ भन्ने सांसदहरूकै कुराहरू आइरहेका छन्।
तर कुन ती सांसदहरूलाई उहाँहरूलाई भन्नुहोस् जसले संसदीय व्यवस्थाप्रति अहिले पनि उहाँहरूलाई काहीँ काहीँ अलिकता कुना कुनामा अलिकता विश्वास छैन होला। म व्यक्तिगत रूपमा संसदीय व्यवस्था दह्रै बनाएर जान चाहन्छु र जुन पद्धतिमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन् तिनीहरूले प्रधानमन्त्री छान्छन्, प्रधानमन्त्रीले राम्रो काम गरेन भने अविश्वास ल्याएर हटाउन सकिन्छ, यही संसदले प्रधानमन्त्रीलाई हटाउन सक्छ, राख्न सक्छ। यो राम्रो पद्धतिलाई अझ दह्रो बनाएर लैजाउँ न। यहाँ वितृष्णाका कुराहरू, अतिरञ्जित कुराहरू, खालि नेगेटिभ कुराहरू गर्ने मात्रै छैन।
अहिले डर लागेको छ तपाईँहरूलाई, नेपाली कङ्ग्रेसलाई, यो सरकारबाट च्युत हुनुपर्ने हो कि भन्ने।
के को बारेमा तपाईँले लोकतन्त्रले नै गर्यो भने त म केही भन्दिनँ, अहिले त्यो अवस्था आउँदैन,
काङ्ग्रेस र एमाले बिचमा केही भित्र खटपटी,
होइन, फेरि
केही छैन, एकदम राम्रो छ।
एउटा प्रसङ्ग के उठेको छ भने नि
अनि तपाईँले त्यो स्ट्याटस हेर्नुभयो
कसको?
विष्णु रिमालजीको
मैले हेरेँ विष्णु रिजालजीको कि रिमालजीको?
विष्णु रिमालजीको, परराष्ट्र मन्त्रीजीलाई
रिजाल
रिजाल कि रिमाल भन्नु न त, रिमाल भनेको
रिमाल रिमाल
होइन,
को? रिजाल होला,
रिजाल रिजाल रिजाल
रिजाल
प्रधानमन्त्रीको सल्लाहकार होइन, उहाँले लेख्नु भएको छ। पहिलाको परराष्ट्र मन्त्री जाँदा, एनपी साउथ जाँदाको, चाइना जाँदाको, नारायणगाई जाँदाको, अहिलेको लेख्नु भएको छ। कसैले आफ्ना कुरा राख्न नपाउने लोकतन्त्र हुँदैन नि, होइन?
होइन, परराष्ट्र मन्त्रीलाई उहाँले डाइरेक्ट कटाक्ष गर्नुभयो माननीयज्यू,
सुन्नु, अब त्यो कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गर्ला, कसैले सुन्नु न, कसैले परराष्ट्रलाई गरोला, कसैले पर्यटनलाई गरोला, कसैले अर्कोलाई गर्ला, त्यो मान्छेको आफ्नो अधिकारको कुरा हो।
15 मिनट बोल्नको लागि भन्ने शब्द छ त्यहाँ।
त्यो बारेमा मेरो केही कमेन्ट छैन।
होइन, परराष्ट्र मन्त्रालय फेलुअर भएको हो। अहिले इन्डियामा धाइराख्नु भएको छ उहाँ, पटक पटक नगनेको हो कि फेलुअर भएको हो कि के हो?
उहाँ त एउटा कुरा भनौँ, अहिले तपाईँहरूले जे भन्यो भने परराष्ट्र मन्त्रीको काम गराए अहिले सन्तोषजनक छ, राम्रो छ। केही कुराहरू उहाँले होइन, कसलाई के लाग्यो त्यो छोडिदिनुहोस् न, लाग्न पाउँछ।
तर रिमालजीलाई त
उहाँले वास्तवमा इमान्दार साथ काम गर्नुभएको छ। नेपालको हिजो कुनै देशसँग बिग्रेका सम्बन्ध थियो भने पनि उहाँले एकदम त्यसलाई सपार्ने गरी मेहनत गरेर लाग्नु भएको छ। म उहाँको काम गराइलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो सँगसँगै केही साथीहरूलाई असन्तुष्टि छन् भने हामी छलफल गर्न तयार छौँ।
इन्भिटेसन ल्याउन सक्नु भएन, निमन्त्रणा आएन।
होइन, तपाईँलाई सुन्नु न एउटा कुरा, कुनै देशको बारेमा उहाँहरूको कति कति व्यस्तता होला, कति कामहरू होला, प्रधानमन्त्रीको अरूको कामहरू होला, त्यही आधारमा मात्रै हुँदैन।
अझै पनि मोदीले नरुचाएकै हुन्।
हाम्रो नेपाल र भारतको सम्बन्ध असाध्यै राम्रो छ, अझ राम्रो बनाउनुपर्छ।
होइन, प्रधानमन्त्री मोदीले रुचाएनन् भनिरहेछन्
म कसलाई
भारतीय प्रधानमन्त्रीले निम्तो आएन।
अहिलेको सरकारलाई।
मलाई त्यस्तो लाग्दैन। हामीले नेपालीले रुचाउनु पर्ने हो यो सरकारलाई। भारत सरकारका बारेमा हाम्रो केही छैन, त्यहाँका जनताले निर्वाचित गर्ने प्रधानमन्त्री सरकार त्यहाँका जनताले निर्वाचित गर्ने, हामी त्यसलाई समर्थन गर्छौँ। यहाँ पनि यहाँका जनताले गरेकोलाई उहाँहरूले समर्थन गरेको अनुभूति मलाई भएको छ।
यति बेला नेपालको जियोपोलिटिक्स अन्यलमा परेको छ, देशमा आर्थिक सङ्कटको अवस्था छ, तर अहिलेको सरकार पूर्व विशिष्टहरूलाई आजन्म तलब भत्ता सेवा सुविधा सबै दिने कानुन ल्याउने तयारीमा छ। यसको पनि व्यापक र चौतर्फी विरोध भएको छ। तर सत्तारूढ दलका नेता माननीय भन्छन् यो होइन, हामी पनि यही कामना गर्छौँ। तर कतिपयले के भन्दैछन् भने सत्तारूढ दलकैले अहिले बिना कानुन अन्ट सन्ट रूपमा सेवा सुविधा उपभोग गर्नुभन्दा कानुन बनाएर कानुनले तोकेर त्यही तोकिएको सेवा सुविधा चाहिँ पूर्व विशिष्टहरूलाई चाहिँ दिएको राम्रो भन्ने तर्क पनि अहिले सत्तारूढ दलहरूले बोलिरहेका छन्। त दर्शकवृन्द, हामीले यो विषय प्रसङ्ग पनि उठान गरेका छौँ। रामहरि खतिवड़ाले पनि बोलेको यहाँले सुनिसक्नु भएको छ। हामीले त्यति मात्र होइन, केसम्म भनेका छौँ भने अहिले यो तीनजनाको जुन सिन्डिकेट छ, पब्लिकले अहिले जुन बोल्दैछन् देउबा, प्रचण्ड, ओलीजीको सिन्डिकेट तोडिनुपर्छ भनेर अहिले पार्टीभित्र पनि कतिपय आवाज उठेको छ, तर सकेका छैनन्। अब प्रचण्ड, देउबा र ओलीजीको सिन्डिकेट तोड्नको लागि ओलीजी पछिको प्राइम मिनिस्टर शेरबहादुर देउबालाई भनिँदैछ, किन नेपाली कङ्ग्रेसले गगन कुमार थापालाई नबनाउने, किन नेपाली कङ्ग्रेसले डाक्टर शेखर कोइरालालाई नबनाउने, किन नेपाली कङ्ग्रेसले शेरबहादुर देउबाको विकल्प किन नखोज्ने, अरू कसैलाई किन नबनाउने भन्ने पनि अहिले प्रश्नहरू उठिरहेको छ। यही विषयमा हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद मोहन बस्नेतलाई पनि हामीले प्रश्न गरेका छौँ। यहाँ पत्रकार सामु बोलेका छन्, मोहन बस्नेतलाई प्रश्न गरिएको छ कि शेरबहादुर देउबा अबको प्रधानमन्त्री तपाईँहरू भन्दै हुन्छ, शेरबहादुर देउबाको विकल्प तपाईँहरू किन खोज्न सक्नुहुन्न? अहिले आम पब्लिकले चाहिरहेका छन् यी पुराना टेस्टेड नेताहरूलाई रिप्लेस गर र नयाँ आउनुपर्छ, नयाँ योजना नयाँ भिजनका साथ आउनुपर्छ र देशको लागि जनतालाई पब्लिक सर्भिस डेलिभरी राम्रो गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ, नयाँ भिजन भएका नेता चाहिए, देश हाँक्ने मान्छे चाहिए भन्ने खालको आवाज उठिरहेको छ। जनताका छोराछोरीहरू कुर्सीमा बस्ने बसाउने भनेर यी नेताहरूले भन्ने, तर 3 देखि 4 जना नेताको परिकल्पना नहुने, बारम्बार उनीहरू नै हुने, काम नहुने, यसरी हुँदैन भनिरहेको अवस्थामा के नेपाली कङ्ग्रेसले अब यो विषयमा यो लाइनमा जान सक्छ कि सक्दैन? राज संस्थाको विषयमा नेपाली कङ्ग्रेसले के गर्छ? शेरबहादुर देउबाको विकल्प प्राइम मिनिस्टरको लागि अब अर्को खोज्छ कि खोज्दैन? कङ्ग्रेसको अर्को अब नयाँ किसिमले कङ्ग्रेस अगाडि बढ्न सक्छ कि सक्दैन भनेर हामीले मोहन बस्नेतको पनि प्रतिक्रिया लिएका छौँ। नेपाली कङ्ग्रेसका माननीय सांसद, अब उहाँसँग लिएको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
यो तपाईँले जुन विधेयक लिएर आउने पास गर्ने भन्न खोज्नु भयो होला होइन, यो पास पनि हुँदैन।
त्यही नै।
यसको म पनि 100% विरोधी हुँ।
ए हल्ला धेरै छ नि त माननीयज्यू यो विषयमा।
होला त गर्न पाइन्छ, गरिहाल्छन्।
अनि यो त कानुन बिना नै अहिले चाहिँ नि बाँडिरहेको छ, त कानुन बनाएर व्यवस्थित बनाउने भन्दैछन्, यसमा चाहिँ आपत्ति चाहिँ कहाँनिर?
फेरि मैले भनिहालेँ भने राजनीति सेवा हो होइन, पेसा व्यवसाय त होइन नि। अब राजनीतिमा एकपल्ट चुनाव जितेर केही ठुला पदमा गइसकेपछि सधैँभरि भत्ता खाएर बस्ने भन्ने कुरा त यो राम्रो विषय हुँदै होइन। यो जति हङ्गामा भइरहेछ अब त्यो आफ्नो ठाउँमा छ।
तर यसलाई चाहिँ कानुन बनाएर पास गरेर तपाईँले भने जस्तो यो बाँडीचुँडी खाने व्यवस्था जुन भनिएको छ, म एउटा सांसदको हैसियतले म सत्तारूढ घटकै मान्छे परेँ, म पूर्ण रूपमा यसको विरोधी हुँ।
तपाईँकै पार्टीका धेरै नेताहरू चाहिँ यसको पक्षमा हुनुहुन्छ। कानुन बनाएर व्यवस्थित गरौँ, कानुन बिना चाहिँ नि लुटाउने काम भन्दा पनि भन्ने कुरो
सुन्नु न, म एउटै यहाँ त्यहाँ उठेका प्रश्नहरूमा दुईटा कुरा छन्। एउटा शान्ति सुरक्षाको पक्ष छ, एउटा चाहिँ भत्ता खाने पक्ष छ। शान्ति सुरक्षाको बारेमा अब महत्त्वपूर्ण ओहदामा बसेका मान्छेहरूलाई सर्टेन समयसम्म अब यो सुरक्षाको थ्रेट हुन्छ भन्ने मान्यता संसारभरि छ। त्यो भित्र पर्न गएकोमा सुरक्षा दिने पक्षपट्टिकोलाई व्यवस्था गर्ने कुरा ठिक छ, त्यस्तो रहेछ भने। तर जुन भत्ता खाने कुरा छ यो व्यवस्था होइन, यो अव्यवस्था हुने हो। मैले फेरि भने यसको म पनि विरोधी हुँ।
मेरो केही छैन।
कस्तो आनन्द, धन्यवाद।
होइन छ नि, किन नहुनु?
के
भित्र चाहिँ अहिले हङ्गामा भइरहेछ, मान्यज्यूहरू पनि एकदमै कम आउनुहुन्छ, न्यून मात्रामा आउनुहुन्छ उपस्थिति पनि। किन हो आजभोलि चाहिँ नि यो रेस्लिङको रिङ बन्या हो कि आम जनताको बोल्ने थलो हो, के हो यो चाहिँ भन्नु?
कुरा यस्तो हो, कुरा अनि कटाक्ष भएन भने तपाईँहरूलाई अब के न्युज पाउनुहुन्छ र?
तैँले कटाक्ष हुन थाल्यो एक अर्कामा,
तपाईँ यहाँ दिनभरि धरना कसेर बसेर के पाउनुहुन्छ?
नेपाली
त्यो त हुनैपर्छ। अलिअलि भए तपाईँहरूको मायाले पनि होला, त्यो
माया, हाम्रै मायाले हो
हाम्रै माया।
भइरहेछ होइन। तर कुरा न्यून उपस्थितिको कुरा चाहिँ के हो भने अब आइरहनु भए हुन्छ, आफ्नो बोल्ने पालो सकेर गइरहनु भए पनि हुन्छ, फेरि पालो आउने बेलामा आइरहनु भए पनि हुन्छ। त संसारभरिकै संसदीय परम्परालाई हेर्दाखेरि सुरुदेखि अन्तिमसम्म सबै मान्छे गर्खेर कहाँ बस्छन् त? यहाँ पनि त आफ्नो।
अहिलेको यो संसद चाहिँ गणतन्त्रवादी भर्सेस राजावादीमा मात्रै सीमित भयो के? यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा यो व्यवस्था भरमराउने अवस्थामा आएको हो?
मैले त दुई चारवटा मिडियामा पहिला बोली पनि सकेँ। यो यहाँ यति धेरै गफ गर्नुपर्ने विषय नै होइन। जुन हिसाबबाट गणतन्त्र जुन बाटोबाट आयो, जुन बाटाबाट चाहिँ राजतन्त्र गयो, त्यही बाटोबाट राजतन्त्र आउनुपर्ने हुन्छ। गणतन्त्र जाने हो भने त्यही बाटोबाट जानुपर्ने हुन्छ। त्यो बाटो बनाउन त्यति सजिलो छैन। त्यस कारणले यो धेरै यो बकबक गरेर बसिरहनु जरुरी पनि देख्दैन मैले चाहिँ। अब इच्छा हुनेलाई बाटो खोज्ने आउने, सिधिहाल्यो नि। यो सुन्नुहोस् न भने, यहाँ सुन्नुहोस् न, 2-4 हजार मान्छे, 10-20 हजार मान्छेले हल्ला गर्दैमा एउटा व्यवस्था आउने, एउटा व्यवस्था जाने भए म एकजना चुनाव जितेर आउनलाई 40,000 भोट चाहियो।
राज संस्थाको सङ्केत देख्नु भएको छैन?
कुरा बुझ्नु भएन? 40,000 मान्छे, यहाँ त 40,000 मान्छे कहीँ देखा परेको छैन। 40,000 मान्छे लिएर आइदिएँ भने त यहाँ त के, अब एउटा मान्छे त चेन्ज हुँदैन होइन, ल्याइदिइहाल्छु।
सिन्धुपाल्चोक नजिकै पनि छ, तपाईँकै राजा हुनुहुन्थ्यो।
ऊ अस्ति देख्नु भएन सभापति कप फुटबलमा र्याली कत्रो थियो, कत्रो थियो र्याली।
हो।
मलाई इन्ट्री गराएकै 1800 मोटरसाइकल थियो, गाडी अरू मोटरसाइकल बाहेक।
होइन, त्यो 25 गते त स्वस्फूर्त आएको रे, पैसा तिरेर
मैले भने सुन्नु न, यहाँ सुन्नुहोस् न भने, सुन्नुहोस्
दलका
पेट्रोल राखेर आएन।
ल फेरि होइन ल, तपाईँ प्रमाणित गर्न एकजनालाई मात्रै तेल दिएको प्रमाणित गर्न सक्नुभयो भने म यहाँ भोलिपल्टबाट भोलिदेखि आउँदिनँ, ल आउँदिनँ म।
झन्डा थिएन त्यहाँ,
यो गफ, यो मनगन्ने गफ नगरौँ न।
25 गते त भव्य भयो भन्ने कुरा आइरहेको छ।
त्यहाँ सुन्नुहोस्, त्यस कारणले चाहिँ कुरा के हो भने अलिअलि मान्छे थुपर्दैमा, अलिअलि हल्ला गर्दैमा अलिअलि परिवर्तन हुन्छ भने त योभन्दा अगाडि पनि कति यो सहज रूपमा आयो र। त्यस कारणले यो हल्ला गर्न पाइन्छ, बोल्न पाइने ठाउँ हो, भन्न पाइने ठाउँ हो। हिजो त थिएन नि बरु। मैले एसएलसी निःशुल्क सिन्धुपाल्चोकका विद्यार्थीलाई पढाउँदा म त्यहीँबाट गिरफ्तार भएर गएको छु। किसानहरूलाई मलखादको समस्याको भाषण गर्छु भनेर भन्दा त्यहाँ कर्फ्यू लगाएर मलाई एरेस्ट गरेको छु। हामी त्यो ठाउँबाट आयो भने यहाँ सुन्नु, त्यहाँबाट आएको हो हामी।
होइन, आज
यहाँ आन्दोलनका गफ पनि बेला बेला गर्छ। 36 सालदेखिको आन्दोलनको नेतृत्व गरेर आएको मान्छे म। यहाँ सिक्नुपर्छ। यहाँ अहिले फेरि नयाँबाट कसले के के भन्छ के सुन्नु सुन्नु सुन्नुहोस् भने
आज पनि ओली र प्रचण्ड विरुद्ध बोल्न बित्तिकै जेल जाने प्रचलन छ नि मान्छे, छैन
मुद्दा लाउने, जेल जाने, पत्रकारको कार्ड खोज्ने,
हामी त्यही काम गरेर यदि पेन्सन हुन्थ्यो भने पेन्सन हुने मान्छे भइसकेका मान्छेहरूलाई यहाँ 12 घरी सिकेर हिँड्नु परिरहेको छ।
आजको दिनमा पनि ओली र देउवाको प्रचण्डको विरोध गर्दैमा जेल जाने होइन, त्यसपछि चाहिँ नि
त्यस कारण
मुद्दा चल्ने।
विदेश चाहिँ नजाने योग्य बनाइदिने त्यस्तो खालको पनि गतिविधि देखिया नि होइन?
सुन्नु, त्यो त तपाईँको मैले अस्ति नै बोलिहालेँ, बोल्दैमा यहाँ चाहिँ तपाईँको प्रेस कार्ड होइन त्यो बन्द गर्ने कुरा गलत हो भनेर हिँडेँ त मैले अस्ति, त्यो गलत थियो, मैले विरोधै गरेर गएको हो त।
यो पक्षमा तपाईँ हुनुहुन्न।
त्यो पनि त्यही कुरा विरोध गरेर आएको।
त्यही कुरा चाहिँ फेरि गर्नुपर्ने गरेर त फेरि के मुख देखाउनु जाने त बाहिर?
तपाईँ सरकारको अहिले परराष्ट्र मन्त्रीलाई हेर्नु न है, कति दिनदेखि चाहिँ नि भारत जाने, त्यो समस्या समाधानै नहुने, निम्तो पनि नआउने त्यस्तो भइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नु सुन्नुहोस् भने विश्वास हो।
कसरी आम जनताले कसरी विश्वास गर्ने यो सरकार?
भारतको सरकारले के कुरा विश्वास गर्ने के कुरा विश्वास नगर्ने तपाईँले ठेक्का लिन सक्नुहुन्छ? मैले लिन सक्छु, यो देशको कसले लिन सक्छ?
कसरत त त्यही भइरहेछ।
त्यो कसरत भनेको के भने देशलाई कतिपय कुरामा त्यो रिलेसन कायम गर्न जरुरी छ। परराष्ट्र मन्त्रीको काम डिप्लोमेटिक तरिकाले नै काम गर्ने हो, नारी खुइचेर यहाँ करास्तरी कराउने त्यहाँ होइन। त्यो हुनसक्छ भने आफ्नो देशको हितको लागि केही कुरा सरकारी पक्षबाट आफ्ना कुरा राख्नु र अन्तर्राष्ट्रिय राजनीति होइन यसलाई चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ अगाडि बढाउने कोसिस गर्ने उहाँको काम हो। त्यो काम गरिरहनु भएको छ। एक थरी मान्छे जाँदाखेरि कुरै बुझाउन सक्दैन थिए, उनीहरूले भनेको कुरा यताकोले नबुझ्ने, यताले भने उता बुझाउँदैन थिए। अहिले त प्रष्ट रूपमा बुझ्ने गरी उहाँले भनिरहनु भएको छ, होइन, गरिरहनु भएको छ।
होइन, ठिक छ, त्यो त छ, तर नेकपा एमालेका
अनि यहाँ तपाईँलाई आज सुन्नुहोस्, म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्मका परराष्ट्र मन्त्रीहरूमा कतिपय कुरा संविधानले व्याख्या गर्ने कुरा उहाँले गर्न सक्नुहुन्न संविधानमा व्यवस्था विषयमा, तर एउटा परराष्ट्र मन्त्रीको हैसियतले आफ्नो देशको विषयवस्तु स्ट्रङली कहीँ राख्नुपर्ने विषयमा जो गर्दै आएको त्यो कुरा मात्रै होइन।
अङ्ग्रेजी बोल्न जान्नु भयो,
अनि बोल्नै नजाने मान्छेले त आफ्नो कुरा के भन्न सक्छ त? अरूलाई भन्दै भन्नुपर्छ, भन्दै भन्दा आफूले भने जति भन्नै सक्दैन। त्यसकारण त्यो कुरा होइन, सुन्नुहोस्।
प्रधानमन्त्रीको सल्लाहकारको स्ट्याटस हेर्नुभयो आज?
त्यसैले आजसम्म नेपालको स्वार्थको बारेमा, नेपालको इन्ट्रेस्टको बारेमा, नेपालको विषयवस्तुको बारेमा उहाँले स्ट्रङली आफ्नो धारणा राख्नु भएको छ। कतिपय मिल्ने र नमिल्ने कुरा त के हुन्छ भने आफ्नो देशको नेसनल इन्ट्रेस्ट हुन्छ, त्यो नेसनल इन्ट्रेस्ट जुझ्न थाल्यो भने कुरा मिल्दैन।
विष्णु रिजालजीको चाहिँ नि स्ट्याटस हेर्नुभयो आज?
कुरा त्यो त उहाँलाई जिम्मा लिनुहोस् न। म त मेरो सुन्नु न भने म मेरो पार्टीको तपाईँले कुरा जोडेर परराष्ट्र मन्त्री भन्नुभयो, मैले त्यो जवाब दिएँ।
अनि उहाँ त परराष्ट्र मन्त्रीप्रति पुरै असन्तुष्ट हो।
उहाँको कुरा यहाँ त फेरि परराष्ट्र मन्त्री कतिलाई हुन मन लागेको छ, त्यहाँ पनि कुरा छ, को
मान्छे अब
कतै नेकपा एमाले र कङ्ग्रेस
गयो को हुन्छ भन्ने ल भन्नुहोस्।
काङ्ग्रेसकै कुरा गरौँ न। अहिले तिनजनाको सिन्डिकेट तोडिनुपर्छ भनेर अहिले चरम असन्तुष्टिहरू पब्लिकमा देखिँदैछ। ओलीजी पछिको प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, कङ्ग्रेसले शेरबहादुर देउवालाई चाहिँ अब अहिले धेरै खालको असन्तुष्टि छन्, तपाईँ अभिभावक हो, तपाईँ सिनियर हो भनेर अब गगन थापाले त ट्राई पनि गर्नुभएको संसदीय दलमा, गगन थापा महामन्त्री या डाक्टर शेखर कसैलाई प्राइम मिनिस्टर बनाउन सक्दैन अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी?
तपाईँले अहिले नेपालमा भएका सबै पार्टीका नेताहरू आफूलाई आइरहेको भाग अर्कोलाई दिने खालको एउटा नाउँ बताइदिनु मलाई, छ कोही? त्यो भित्र उहाँ पनि पर्नुहुन्न।
पहिलेका कि पहिला पनि?
अहिले भएका पनि पहिलाका त थिए भने काङ्ग्रेसमै थिए बरु, मैले भन्दैछु त पहिला
पहिला त गणेश मानजीको
गणेश मानजीले त त्याग गर्नुभएको,
थिए त, अहिले मैले अहिले भन्ने शब्दै पुरा गरेको छु, देख्नु भएको छ कोही? त्यस कारणले ट्राई गर्ने कुरा हेर्नुहोस्, ट्राई गर्ने कुरा गर्न पाइन्छ।
गगन थापाले त ट्राई पनि गर्नुभयो नि त संसदीय दलमा, भोटले केही भोटले
अब सुन्नु न भने हार्नु केही भोट होइन कि अर्को नेता उठ्या भए त्यो पाउने भोट पनि अर्को 7वटा भोट पाउनु भएन। अब रहर मात्रै गरेर हुँदो रहेछ। मलाई सोध्नै परेन, उहाँले भनिरहनु भएको छ ट्राई गरे आउँ सकिनँ भन्नुभएको छ।
तर मान्यज्यू अहिले देशैभर हेर्नुभयो भने चाहिँ मान्छे अहिले देशैभर चाहिँ महामन्त्री गगन थापाको चाहिँ जय जयकार छ, उहाँको चाहिँ भव्य स्वागत भइरहेको छ, उहाँलाई चाहिँ मान्छेले रुचाइरहेका छन्, जनताले
ट्राई गर्नु त पाइन्छ नि।
युवा पनि हो, एकचोटि दिन
रुचाइरहेका छन्।
सुन्नु न, सुन्नु, काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछन्,
सक्दैन काङ्ग्रेसले सहमतिमा,
होइन, विशेष गगन थापाजीको चाहिँ अलिक स्वागत फरक किसिमको छ।
जहाँ जाँदा नि काङ्ग्रेसहरू जहाँ जाँदा नि रुचाइरहेछन्, सबै ठाउँमा स्वागत भइरहेछ, सबैले चाहिँ यो विश्वास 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 गरिरहेछन्।
खालि प्रधानमन्त्रीजीको मात्रै विरोध हुन्छ होइन कहीँ?
तपाईँ किन उहाँ टाढा जानुहुन्छ? यहीँ काठमाडौँमा म सिन्धुपाल्चोकमा जन्मिया मान्छे काठमाडौँमा यहाँ मोटरसाइकल र्याली हुँदा मेरो अगाडि पछाडि कति हजार थियो, कति हजार मान्छे देख्नुभयो भएन?
तपाईँको त थियो
देउवाजीको त हेर्नु त हालत, आजभोलि जहाँ गयो विरोध
के त्यो भने त्यो सुन्नु, कहाँ भएको छ विरोध?
छैन।
खालि यस्तै यहाँ जो जो नेता हुन खोज्नेहरू हुन् सबै मान्छे गएर त्यहीँ धर्ना कसिया छन्।
टुडी खेलको
तपाईँ यतिजना नेता भन्नुहोस् कि उतिजना भन्नुहोस् कि, हुँदा हुँदा यही हाम्रो महामन्त्रीजी त्यहाँ ठाउँ गर्नुहुन्थ्यो, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। को छ उहाँको विरोधी? ल बताउनुहोस् त मलाई।
त प्रधानमन्त्रीको व्यापक विरोध छ माननीयज्यू जताततै।
एकजना मान्छे, एक सुन्नुहोस् न, एकजना विरोध अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। मेरो भविष्य यहाँ बाहेक छैन भनेर जानुभएको छ भने कसले गरेको विरोध? तपाईँ त्यस्तै बनाएर त्यो कुरा गर्ने।
अनि तर प्रधानमन्त्रीज्यूको त अहिले पब्लिकमा धेरै विरोध छ नि, चाहे होलीमा, चाहे रङ्गशालामा, चाहे सुर्खेतमा।
सुन्नुहोस् न भने अब म सबैको ठेक्का म लिन सक्छु?
किन त तपाईँहरूले नै बनाएको नि त, काङ्ग्रेसले
सबैको ठेक्का मैले कहाँ लिनु
ठेक्का त नलिनुहोस्, तर विश्लेषण गर्नु न तपाईँ
बनाएको होइन प्रधानमन्त्री। अलिकति विश्लेषण
भन्दैछु भने
राजनीति गर्नु।
चाहियो नि माननीयज्यू यसमा।
ओलीको किन धेरै विरोध भइरहेको होला के तपाईँले?
सुन्नुहोस् न, देशको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने। उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाब दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्। यही भए त हो नि।
कतै नेकपा एमाले र अहिले कङ्ग्रेसले छाँटो आउनु त लाग्यो होइन, त्यस्तो यस्तो गन्ध आइरहेछ।
सुन्नु न, अनि यो जोडिएकै सदालाई हो, जोडिएको सदालाई हो।
माओवादी छ्याङ्गेर छोडेर हिँड्यो, उहाँहरूसँग मिल्न गयो। अब भोलि मलाई त सोध्नुहुन्छ भने मैले बारम्बार भनेको छु, कम्युनिस्ट नेपालमा सबै एउटै हुन्, चित्रबहादुर केसी दाईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्मको पार्टी एउटै हो।
भनेको अब यो छाँटकाँट चाहिँ
तर मेन
सुन्नु न,
टुक्रिनेमा जाँदैछ।
कुरो चाहिँ तपाईँले एउटा कुरा के भन्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमा राख्न सक्नु भएन भन्ने हो तपाईँको बुझाइ?
मैले राख्न सक्नु भएन, तपाईँले मेरो शब्द नेपाली नै बुझ्नु भएन।
न बुझेँ कि यो आशय हो भने क्या, त्यो पदमा बसेपछि प्यार प्यार भन्ने जुन कुरो गर्नुभयो
प्रधानमन्त्रीज्यूले आफ्नो बोली सुन्नुहोस् न भने, सुन्नु न, प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न, राख्नुपर्छ।
त्यो राख्न सक्नु भएन भन्नुभयो नि त त्यो त।
जनताले त विरोध गरिरहेको छ नि त।
तर उहाँले अलिअलि चाहिने भन्दा अलिक कहिलेकाहीँ बढी बोलिदिनुहुन्छ, त्यहीँ टेकेर हल्ला गरे हो तपाईँहरू जस्ताले। किन हो कुरा?
हस्त दर्शकवृन्द, नेपाली कङ्ग्रेसका माननीय सांसद मोहन बस्नेतको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। यति बेला सडकदेखि सदनसम्म, सामाजिक सञ्जालदेखि मिडियासम्म, सञ्चार माध्यमसम्म अहिले सञ्चार माध्यममा छपक्कै छाएको छ। राज संस्थाको विषयमा बहस सुरु भएको छ। सदनमा पनि आज निकै नै चर्काचर्की भयो र त्यस्तै गरिकन अहिले नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार कुनै पनि बेला ढल्न सक्छ भन्ने कुराहरू पनि आएको छ। लगायतका विषयहरू छन्, आन्दोलनका कुराहरू पनि आइरहेका छन्। अब कुन मितिबाट कसरी कुन सेड्युल अनुसार चाहिँ अब आन्दोलन अगाडि बढ्छ भन्ने कुरा पनि अहिले आम नेपालीले हेरिरहेका छन्। अब के हुन्छ नेपालको अबको आगामी भविष्यमा, नेपालको जियोपोलिटिक्स कता जान्छ, ती सबै कुराहरू हेर्न बाँकी नै छ र सबै प्रतीक्षामा बसिरहेका छन्। र अहिलेका शासन सत्तामा बस्नेहरूलाई जनताले भन्दैछन्, तिमीहरू सचिन्छौ कि सकिन्छौ, यो खालको चेतावनी अहिलेका शासकले दिइरहेका छन्। अब हेर्दै जाउँ को सकिन्छ को सचिन्छ अथवा कसको पल्ला कहाँ भारी हुन्छ, जनताले कसलाई मन पराउँछन्, यी कुराहरू हेर्न बाँकी नै छ। आजको सामग्री आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।